को बटेश्वर गाउँपालिका वडा नम्बर 1 स्थित यो राहत वितरण क्रममा धनीहरूलाई राहत बाँडेपछि यतिखेर विरोध भइरहेको छ।
जकरा 2-2 बीघा जमीन है, 10 कट्ठा जमीन है, 1 बीघा जमीन है, ओकरा दै है। जकरा 1 कट्ठा 2 कट्ठा घरारिये है तकरा नहीं दै है।
केकरा केकरा देलकै 3 बीघा वाला सबके?
हम कहै छी जकरा सबके जमीन है हमरा से बेसी, हम औकात बेसी है ओकरा सबके दै है। आ हमरा सबके औकात नहीं है तऽ हमरा सबके नहीं दै।
केकरा केकरा देलकै? केकरा केकरा देलकै?
अहिये तऽ देलकै ने, ओनहर तऽ हम नहीं छलियै, अहिये तऽ सबके देलकै, जेना दैत जाइ है। तऽ ई बंदी सबके है, खाना खर्चा तऽ सबके चाही। जकरा सबके औकात कम है तकरा सब लए नहीं आयल है।
धनुषाको बटेश्वर गाउँपालिका वडा नम्बर 1 स्थित यो चित्रपुरमा छौँ। यहाँ यो लकडाउनको कारणले भोकभोकै रहेका जनताहरूको लागि आएको राहत चाहिँ धनी परिवारहरूलाई बाँटेपछि गरिब परिवारहरूलाई चाहिँ यतिखेर यो राहत बाँड्ने काम बन्द गराएको छ र विवाद यतिखेर भइराखेको छ।
राहत बाँड्दा धनीहरूलाई राहत दिँदै गरिबहरूलाई घर छोड्दै हिँडेको हो। त्यसमा हामीहरूले हेरेको गरिबलाई नदिई धनीलाई दिई गरेर
कुन कुन कस्तो धनिकहरूलाई दिएको छ नाम भन्न सक्नुहुन्छ?
जसलाई 2 बिघा 3 बिघा जग्गा छ त्यस्ता छ।
को को छ त्यस्ता व्यक्तिहरू?
तपाईँको त्यहाँ एउटा त्यहाँ कुशेश्वर महतो भएको, त्यो के भन्छ जागेश्वर महतो भयो।
लिस्ट हेरेर नि थाहा पाउँछ।
अनि जुन मान्छे अन्धो छ, जसलाई आँखा नहेर्ने छ, त्यस्तो मान्छेहरूलाई नदिएर हिँडेछ। जुन पुरै गरिब छ, न कमाउनु सक्छ, न हेर्नु, आफ्नो आँखाले न हेर्नु सक्छ, त्यसलाई नदिएर हिँडिरहेछ। अब यस्तो नेताहरूलाई के गर्नु होला तपाईँहरू हेर्नुहोस्। यो नेताहरूलाई भनिरहेको छु त भन्छ स्वयंसेविकाहरूले गल्ती गर्यो, पार्टी पार्टीले एमाले भन्छ काङ्ग्रेसले गर्छ दिन्छ आफ्नो पार्टीलाई, काङ्ग्रेसले भन्छ एमाले आफ्नो पार्टीलाई दिन्छ। यो राप्रा एमाले पार्टी काङ्ग्रेस यो पार्टी हाम्रो समाज त पार्टी होइन नि, हामी त सबै जनता हो। हाम्रो जनताको लागि आएको हो भने हाम्रो जनतामा एकता हुनु पर्यो। यो पार्टी पार्टीमा गएपछि हाम्रो देश त यो बर्बाद हुन्छ। त्यत्तिकै कोरोना भाइरसले हाम्रो देश पुरै बर्बाद भइसकेको छ। त्यति जसले खानु नपाइरहेछ त्यसलाई नदिने, जसले खानु पाइरहेछ घरमा बसी बसी, जसलाई पैसा छ, दौलत छ, धन छ, त्यसलाई त्यो राहत बाँडिरहेछ।
जसको जग्गा छ, पक्की घर छ, उनीहरूलाई चाहिँ राहत वितरण गरिराखेको छ। उनीहरूको नाम चाहिँ त्यो लिस्टमा परेको छ। अनि त्यस हुनाले अरू नपाउने मान्छेहरूले चाहिँ राहत माग्ने यतिखेर यो विवाद गरिराखेको छ। यतिखेर सशस्त्र प्रहरी र नेपाल प्रहरी पनि यहाँ छन्, वडा अध्यक्ष, त्यसपछि गाउँपालिका उपाध्यक्ष पनि यही हुनुहुन्छ।
तर गरिबहरूले पाओस्, खानु जसको घरमा छैन, जसको घरमा मरिपरेछ, जसको घरमा केही छैन, उसले पाओस् न। हो त हामीले बनाएको, हामीले अध्यक्षज्यू पुरा वार्डको उहाँको एउटा अधिकारक मान्छे हो, उहाँले किन पक्षपात गर्नुहुन्छ?
के भयो?
के भयो? र चामल ल्याउँछ, के अरे बाहिर बाहिर लान्छ, हामीले थाहै पाउँदैन। गरिबले पाउँदैन, धनले पाउँछ, गरिबले पाउँदैन।
राहत बाँड्नको लागि जुन सङ्कलन गरिएको थियो त्यो नामावली, त्यो नामावलीमा धनीहरूको नाम परिसकेपछि अहिले विवाद भइराखेको छ।
नहीं दिया वो अधिकार से बात बुझू।
ओकर नाम है असगमा के नामे काटि देलकै।
5 आदमी 6 आदमी के नाम है, ओहिमे से हटाओल हो।
गरीब अपाङ्ग अनाथ
ओहि जीतो के नाम हटा देने है, ओहिमे से लिस्ट में छले नाम कतऽ चलि गेलै नाम?
जीतन बिसुन सबके नाम हटा देने है। अनि उ सूरदास बाबा अंधा है आ ओकर नाम हटा देने है।
ओकर छले नाम, देखल नाम सब हटा देलकै।
3-3 बिघा खेत हुने मान्छेको पनि नाम यतिखेर लिस्टमा रहेको भनेर स्थानीयहरूले विरोध जनाइरहेका छन्।
मेरो नाम शैलेन्द्र कुमार महतो, बटेश्वर गाउँपालिका वडा नम्बर 1 को वडा। हामीहरू लिस्ट पठाएको थियो। लिस्टमा अब के भएको छ, अलिकति तल माथि माइनस प्लस भएको मिसै भएको छ। तर हामीहरू बसेर चाहिँ जुन मान्छेले छुटेछ हामीहरू त्यो लिस्टलाई प्लस गरेर वडा कार्यालयमा बाँड्नुपर्छ भने पछि हामीहरू निर्णय गरेको छ। उहाँहरूको छ भने अहिले नै बाँडिदिनु भने ठिकै छ, तबका लागि हामीहरू निर्णय गर्नु बस्छु अनि त्यसपछि बाँड्नुपर्छ, हामीहरू बाँड्छौँ।
अनि किन भयो त्रुटि?
यस्तो त्रुटि चाहिँ किन भयो नामावली सङ्कलनमा?
त्रिरोटी भएको अलि स्वयंसेविकाले पनि त्रिरोटी पारेछ दायाँ बायाँ।
स्वयंसेविकाको नाम के हो? कुन को हुनुहुन्छ यहाँको स्वयंसेविका?
स्वयंसेविका यतापट्टिको तपाईँको उपमेयर अनि प्लस स्वयंसेविका पनि छ। यतापट्टिको तपाईँको के नाम छ उसको कपाल परिवारको 3 नम्बरको,
जो जो भए पनि
3 नम्बर 4 नम्बरको अलिक मिसै भएको।
यहाँ त गरिब पहिचानको कुरा न थियो, जसको चुलो बलिरहेको छ।
छैन उनीहरूलाई पो यो राहत दिनको लागि आएको थियो। 3-3 बिघा खेत भएको मान्छेको चाहिँ राहत दिन मिल्छ?
3 बिघा छैन, 10 कट्ठा होला, त्यसमा मिस भएको हो, पक्कै हो। त्यसमा लेख्नुलाई चाहिँ मिस भएको हो,
जुन मान्छेको 5 कट्ठा पनि छैन
मिस भएको छ। त्यो मिसको लागि सुधार हुन्छ अनि त्यसपछि बाँटिन्छ।